10 वर्षपछि।
अनि यस्तो सबैभन्दा पहिला त जम्नको लागि म दही होइन, जम्न चाहिँ दही मात्रै जम्छ।
के हो ब्रेकअप भने चाहिँ? अब चाहिँ भएको हो।
ब्रेकअप भयो नि तपाईँहरूको?
त्यो चिजमा तपाईँ किन एक्साइटेड कि हामी
मैले तपाईँलाई क्वेसन राखेन दिपेन दाइ।
हजुर भन्नु।
ल ल ल।
प्रश्न गर्न पाइन्छ नि यार, सुनिदिनुहोस् न, एन्सर दिनु होला पछाडि। कि हामीलाई नबोलाउनु, प्रश्न गर्न पाइन्न भन्दै।
सुन्नु सुन्नु न, सुन्नु।
रुट जस्तै हो कि भन्ने त्यो जनरा त्यही हो कि नै, त्यो नितान्त फरक छ, एकदमै फरक छ।
रिङको कुरा चाहिँ बर्थडे गिफ्ट मात्रै हो होइन, यो औँलामा लगाइरहेको छु, यो औँलामा त लगाइँदैन इङ्गेजमेन्ट रिङ।
नमस्कार सबैजनालाई। सर्वप्रथम त विजयादशमी आउँदैछ, सबैजनालाई एकदमै एकमुष्टमा शुभकामना, एकदम धेरै धेरै शुभकामना। र अब आजको दिनबाट चाहिँ निर्देशकको हिसाबले बिस्तारै बोल्ने दिनहरू चाहिँ समाप्त हुँदै जान्छन् होला सायद, किनभने अब ट्रेलरले बोल्छ, त्यसपछि फिल्मले बोल्नुपर्छ होइन। त्यसले गर्दाखेरि अब म धेरै बोल्न चाहन्न, ट्रेलर अहिले आइहाल्छ, तपाईँहरूले अन्दाज लगाउन सक्नुहुन्छ। र अब चलचित्रको विषयमा भन्दाखेरि चाहिँ एकदमै अहिलेको एकदमै समसामयिक कथै छ हाम्रै समाजको, तर त्यसलाई चाहिँ हास्य रसको माध्यमले चाहिँ प्रस्तुत गर्ने प्रयास गरेको छौँ। र सम्भवतः 2.5 घन्टा 20 मिनटको चलचित्र छ, तपाईँहरूलाई एकदमै मनोरञ्जन दिन्छ।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सबैलाई यहाँ आइदिनु भएकोमा धेरै धेरै thank you. र विजयदशमीको पनि उपलक्ष्यमा हजुर सबैलाई हार्दिक मङ्गलमय शुभकामना। र आज हाम्रो मुभीको ट्रेलर लन्च छ र म आशा गर्छु सधैँ जस्तै हजुरले हाम्रो सपोर्ट र माया गरिदिनुहुन्छ होला। Thank you very much.
सबैजना उपस्थितलाई धेरै धेरै धन्यवाद। साथसाथै उहाँले भन्नुभएको जस्तै त्यसमा अलिकति मात्र थप्छु त, हाम्रो दिपेन दाइले भन्नुभएको थियो आजकल डाइरेक्टर कसैले बोल्नु पर्दैन, सिनेमाले बोल्छ, ट्रेलरले बोल्छ भन्नुभएको थियो। हाम्रो काम चाहिँ अब यसो प्रमोसनमा हिँड्ने, यहाँहरूसँग मिलेर अनि कुरा गर्ने, मुभीको बारे कुरा गर्ने भन्दाखेरि चाहिँ अब मुभीमा चाहिँ उहाँहरूले हामीलाई बोल्न लगाउनुहुन्छ। अनि यसपालि चाहिँ अब ट्रेलर हेर्नु भएपछि तपाईँहरूले बुझ्नुहुन्छ होला, उहाँहरूले धेरै हेल्प गर्नुभएको छ। हाम्रो को एक्टर्सहरू सबैजनाले धेरै हेल्प गरेर अनि यो फिल्मलाई चाहिँ हामीले राम्रो बनाउन खोजेका छौँ र thank you.
आज ट्रेलर रिलिज छ, हेरौँ। Thank you.
अब चङ्गा चेट भन्ने चिज छ होइन, अहिले मेरो लाइफमा पनि पर्यो होइन, त्यो सबै पत्रकार साथीभाइहरूलाई होइन, मेरो मित्रहरूलाई सबैलाई थाहा छँदैछ है। चङ्गा चेट भने के हो भन्दाखेरि अब यहाँ चङ्गा चेट चङ्गा चेट भन्छन्, खालि चङ्गा चेट भने के हो त? अब हामी दसैँमा चङ्गा उडाउँथ्यौँ, म धेरै चङ्गा उडाउँथेँ, म चङ्गाको क्रेजी पनि हो र धेरै चङ्गा उडाउँथेँ होइन। त कहिलेकाहीँ तपाईँको चङ्गा उडाउँदा उडाउँदै तपाईँको त्यो कस्तो भन्दा थर्ड सेन्सले के तपाईँको ढिल्नुपर्ने ठाउँमा हामी काटिदिन्थ्यौँ होइन। तपाईँहरू भाषा बुझ्नुहुन्छ कि हुँदैन मेरो, त्यो ढिल्नुपर्ने भन्दाखेरि धावा छोड्ने बेलामा होइन, कहिलेकाहीँ थर्ड सेन्सले तान्दै भनेर चाहिँ उभर तानिदिँदाखेरि चाहिँ आफ्नो चङ्गा चेट हुन्थ्यो होइन। कहिलेकाहीँ तपाईँको थर्ड सेन्सले ल ढिल भनेर भनेको कुरा ढिल्दाखेरि चाहिँ अर्को चङ्गा चेट हुन्थ्यो। त चङ्गा चेट भने चाहिँ त्यो चङ्गा चेट हो। तर त्यो चङ्गा चेट अब त्यो आकाशबाट त्यति माथिबाट कहाँ गएर गिर्छ त्यो होइन, तलाउमा पानीमा गएर गिर्यो भने त्यसको अस्तित्व नै नाश खतम हुन्छ होइन। त्यो त्यो विलिन भएर जान्छ। रोडहरूमा अब लुट्ने, चङ्गा लुट्ने भन्ने कुरा हुन्छ। त्यो लुट्ने झप्ने बेलामा पनि त्यो चारजनाको हातमा पर्दाखेरि त्यो फाटिएर तपाईँको त्यसको त्यो अस्तित्व त्यसको नाश हुन्छ होइन। र कति चङ्गाहरू हुन्छन्, कति रुखमा गएर अल्झिन्छन् होइन, कुनै छतमा गएर अल्झिन्छन्, कुनै तपाईँको यो के अरे हाम्रो चौरीमा गएर पर्छन् र कसैले लुट्छन्, त्यो चङ्गा चाहिँ फेरि उड्छ माथि भन्दाखेरि त्यसको चाहिँ त्यो रहन्छ होइन, त्यो धेरै दिनसम्म पनि चल्न सक्छ। तर चङ्गा चेट भनेको चाहिँ त्यो हो होइन। तपाईँको अब त्यो काटेर त्यो कहाँ पुग्छ त्यसको ठेगान हुँदैन होइन। अब हामीले त्यो चङ्गा चेट भनेर देखाउन सक्छौँ। अहिलेको युवाहरूको घर घरको कथा हो होइन। यो कथा चाहिँ तपाईँको यो भनौँ न सबै युवाहरूको अहिलेको यङ जेनेरेसनले चाहिँ भोगिरहेको कथालाई हामीले फिल्मको माध्यमबाट देखाउन खोजेका छौँ र राम्रो बनाउने कोसिस गरेका छौँ। अब हामीले राम्रो भनेर हुँदैन होइन, भोलि दर्शकले यसको जजमेन्ट गर्ने हो। तर चाहिँ मैले आज 8-10वटा फिल्म बनाइसकेँ होइन, त्यसमा चाहिँ यतिको फिल्मलाई चाहिँ दर्शकले नराम्रो भन्दैनन् र फुल तपाईँको 2.25 घन्टा चाहिँ फुल इन्टरटेनमेन्ट दिन्छन् भन्ने पुरा विश्वास छ। अब समस्त मेरो आगन्तुक साथीहरूलाई होइन, मेरो मित्रहरूलाई यो ट्रेलर हेरेर चाहिँ प्रतिक्रिया दिइदिनु होला, मनमा कुरा नराख्नु होला।
अनि यस्तो सबैभन्दा पहिला त जम्नको लागि म दही होइन होइन, जम्न चाहिँ दही मात्रै जम्छ। खासमा कस्तो भन्दाखेरि म जमै जमिनँ भन्दा पनि, मैले सफलता असफलता भन्दा पनि म एज अ हिजो आएको कलाकार र हिजोदेखि जहिले मैले करियर सुरु गरेर आज म त्यो कलाकारितामा आफूलाई म एज अ पर्सनल्ली चाहिँ राम्रो कलाकार भएको छु कि छैन भन्ने मायने राख्छ। सिनेमा बनाउने बेलासम्म आर्ट हो, बनाइसकेपछि बिजनेस हो होइन। त्यसकारण त्यो बिजनेसमा नाफा घाटा भएको जस्तै मलाई पनि म चल्नु नचल्नु मात्रै होइन होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि सिनेमा चल्यो भने सबै चल्ने हो, सिनेमा चलेन भने म नचल्ने हो। एकजनाले गर्दा मात्रै सिनेमा चल्ने भन्ने पनि होइन। त्यसकारण यसलाई चल्ने नचल्ने जम्ने नजम्ने भन्दा पनि यो जब सिनेमा आयो यसमा म जम्छु पनि जस्तो लागिरहेछ मलाई, अनि चल्छु पनि जस्तो लागिरहेछ। त्यसकारण यो मेरो डेब्यू फिल्म हो। माधव वाग्ले र दिपेन्द्र के खनालले मलाई चलचित्र उद्योगमा डेब्यू गराउनु भएको छ र बडा गर्व गर्दै हुनुहुन्छ डेब्यू गराएर। Thank you, thank you.
मेरो एउटा Question Dipendra के खनालज्यूलाई, तपाईँले त्यहाँ डाइरेक्टर प्रस्तुत प्रसाद राख्नुभयो, योभन्दा पनि तपाईँको कृतिमान चलचित्र त जुन 3D भिजिलान्ते थियो नि, त्यसलाई चाहिँ कतै केही गर्नु भएन।
हजुर होइन, मैले चाहिँ अरू धेरै फिल्म राख्ने चाह थियो, तर त्यो धेरै भएर त्यहाँ एकदमै गन्जागोल देखियो। अनि अब अहिले लेटेस्ट पछिल्लो चरणमा चाहिँ अलिकति चर्चामा भएको फिल्म त्यही हो, त्यही राखेको थिएँ। मलाई चाहिँ सबै राख्ने रहर थियो, त्यहाँ नअट्ने भएर धेरै भएछ फिल्म त्यही।
त्यो मैले सन्दीप दाईले भन्नुभएको जस्तै हो, मेरो आन्सर पनि त्यही नै हुन्छ। कहिले पनि त्यो फलोइङले गर्दाखेरि अनि यताउता होइन कि मैले धेरैचोटि हाम्रो यहाँ जो जसले फलोवर हेरेर पनि लिनुभएको होइन नि, अभियसली त्यो उहाँहरूले त्यसरी मलाई अप्रोच गर्ने हो भने त धेरैजना छन् फलोइङ भएको। हामी त्यो किन भन्दा मैले होइन सिधै कुरा गर्छु है, हामीले यो मुभी बनाउने र मुभी खेल्ने मान्छेहरूमा मैले कसरी देखेको छु भने मुभी बनाउँदाखेरि त्यो बुफे गरे जस्तै हो क्या, खानाहरू टन्नै बनाइदिने हो, कसले के खान्छ भने हामीलाई थाहा हुँदैन, कसैलाई मासु मनपर्छ सो हामीले मासु बनाइदिने हो, मुभी अनुसार भन्नु खोजेको, कसैलाई एक्सन मनपर्छ भने जस्तै कि त्यो अनुसारले मुभिज बनाउँदै जाने हो, मान्छेहरू दर्शकहरू आउनुहुन्छन्। अहिलेसम्म मैले पनि त मलाई यो एउटा मात्र जनर मनपर्छ भनेर पनि त गएको छु मैले कतिवटा मुभी हेर्नको लागि। अरू कुनै आउँदाखेरि हे किन हेर्नु होइन, धेरैजना हुन्छन् हरर मुभी आउँदाखेरि हेर्नै जाँदैन, किन हेर्न मन लाग्दैन। सो त्यही अनुसारले चाहिँ के भन्न चाहन्छु भने हामी कलाकार भएर उहाँहरू डाइरेक्टर प्रड्युसर भएर उहाँहरूले के गर्ने हामीले अगाडि प्रेजेन्ट गरिदिने हो, दर्शकहरूले कुन चाहिँ हेर्न मन लाग्छ भन्ने चाहिँ त्यो चाहिँ मेरो चाहिँ मनमा छ कि कसले कति कमायो, कसले कमायो भने राम्रो, कमाएन भने नेक्स्ट टाइम योभन्दा राम्रो गर्छु भन्ने एउटा त्यो अनुसारले हेरेर पो जानुपर्ने हो नि त। अगाडि गएपछि बिजनेस हो नि त, त्योभन्दा अगाडि त आर्ट हो नि। त्यो आर्टमा हामीले हाम्रो काम के हो, त्यो जुन क्यारेक्टरलाई निभाउनु पर्ने छ त्यसलाई राम्ररी निभाउने हो। त्योभन्दा अगाडि पनि देख्दिनँ, त्योभन्दा पछाडि पनि देख्दिनँ म काम गर्ने बेलामा। अनि त्यो मुभी बनिसकेपछि प्रमोसनमा जानुपर्ने बेलामा जति जे गर्न सक्छौँ हामीले त्यही फलोइङमा हामीले प्रेजेन्ट गर्ने हो कि त्यो अनुसारले मात्र अगाडि जाने भयो। त्यसपछि अरूभन्दा पनि त्यो फलोइङलाई हामीले ब्रेन वास गर्न खोजेको होइन कि यहाँहरूलाई हामीले यस्तो प्रस्तुति ल्याएका छौँ, हेर्नुहुन्छ भने हेर्नुहोस्, उहाँहरूले रुचाउनुहुन्छ भने हामीलाई भनिदिनुहोस्, उहाँहरूको प्रतिक्रिया सुन्नको लागि त्यति मात्रै हो। त्योभन्दा बेसी चाहिँ खासै यसले गर्दाखेरि फलोइङले गर्दाखेरि मान्छेहरू हेर्न आउँछन् होइन नि त। हामीले त्यो खाना मिठो हुनु पऱ्यो नि त। मैले अघि बुफेको कुरा गरेँ जस्तै खाना मिठो बनाउनेमा लागौँ न, कतिजना मान्छे आएर त्यो के खायो भनेर हेर्नुभन्दा। त्यहाँनिर।
दिपेन्द्र दाईलाई दिपेन्द्र दाईलाई। दाइ, जस्तो आयुष्मान र परमितालाई तपाईँले यहाँभन्दा अगाडि प्रेम जोडी हुँदाखेरि पनि लिनु भएको थियो, पछि ब्रेकअप जोडी भइसके पछाडि पनि लिनु भएको छ र सँगसँगै
ब्रेकअप जोडी भने चाहिँ के रहेछ
तपाईँहरूको प्रेम ब्रेकअप भयो नि, दुईजनाको ब्रेकअप भयो नि तपाईँहरूको, त्यही भन्दैछु मैले।
के हो प्रेम ब्रेकअप भने चाहिँ अब चाहिँ भएको हो। त्यो चिजमा तपाईँ किन एक्साइटेड क्या? हामी त्यति सोध्नु।
मैले तपाईँलाई क्वेसन राखेन, दिपेन्द्र दाईलाई राखेको।
हजुर भन्नु
ल ल ल,
प्रश्न गर्दा पाइन्छ नि यार, सुनिदिनुहोस् न, अनि एन्सर दिनु होला पछाडि। भन्नु भन्नु कि हामीलाई नबोलाउनु, प्रश्न गर्न पाइन्न भन्दै
सुन्नु सुनौँ न सुनौँ न।
ल भन्नु भन्नु सोध्नु। सक्यो। ल मेरो क्वेसन डाइरेक्ट के अरे प्रोड्युसर साहबलाई। मलाई सोद्धा अत्यन्त दुःख लाग्छ, म अत्यन्त दुःखी छु एकदमै। नेपाली सिनेमा उद्योगमा एकदम दुःखद घटना घट्यो। लुटमा यहाँले सिनेमाका नोट, नक्कली नोटको कथा देखाउनु भयो, लुट टूमा देखाउनु भयो, त्यसमा एकदम राम्रो व्यापार भयो। यसमा आउँदाखेरि पनि नोटकै काण्डले यहाँलाई अझै पनि पठायो। मैले नबुझेको लुट, त्यो नक्कली नोटको मोह छँदैछ अझै पनि यहाँमा सिनेमामा देखिराखेको छ। पार्ट 1 लुट, पार्ट 2 लुट, थ्रीसम्म चङ्गा चेटसम्म आउँदाखेरि कथा एउटै देखियो। यसको नाम पनि लुट 3 राखेको भए राम्रो हुन्थ्यो कि?
होइन, यसको नाम चाहिँ अब यो पछि यो मेरो यो तपाईँको चङ्गा चट भन्ने हिट भइसकेपछि यो पछिको यसको सिक्वेलको नाम चाहिँ लुट चङ्गा लुट हुन्छ। यसको सिक्वेलको नाम चाहिँ लुट चङ्गा लुट हुन्छ।
यसमा पनि नक्कली नोट नै
त्यो कस्तो भन्दाखेरि अब लुटको आफ्नो जेन आफ्नो कथा आफ्नो उ थियो होइन। अब यो आजभन्दा 4 वर्ष अगाडि मैले तपाईँको प्रदीप भारद्वाजलाई ल यस्तो कथा बनाउन यार भनेर चाहिँ मैले भनेर ऊ गरेर यो बनाएको कथा हो, अहिले बनाएको कथा पनि होइन होइन। र अहिले ठिक टाइम, यसको ठिक टाइम भएको भएर यसलाई चाहिँ मैले उ गरे हो। मसँग अरू स्क्रिप्टहरू पनि छ, अरू कथाहरू पनि छ, अरूभन्दा पनि होइन। अब मसँग एकदम हरर एकदम डरलाग्दो एकदम मजाको एउटा लभ स्टोरी छ, त्यो बनाउँछु बनाउँछु भन्दा भन्दा अहिले 4-5 वर्ष भइसक्यो मैले बनाएको छैन होइन। तर अहिले चाहिँ भनौँ न छक्का पन्जा भनौँ होइन, 2 रुपियाँ भनौँ, यस्तो फिल्महरूको अहिले ट्रेन्ड चलेको भएर चाहिँ मैले यो सही टाइम हो भनेर चाहिँ मैले नै यो भनौँ न यो अहिले क्वेसन उठाएँ। अब आयुष्मानलाई उसलाई गरेर ल्याएर हामी डाइरेक्टर म सल्लाह गरेर यो कास्टिङहरू हामीले सबै गरे हौँ होइन। र कथा चाहिँ त्यो लुट 1 लुट 2 र यसमा चाहिँ एकदमै हान्ताइ भने तपाईँको उल्टो भने धेरै फरक छ होइन।
त्यो एउटा अब त्यो कस्तो नि घटना भनेको कहिले पनि जानी जानी कसैले पनि त्यो प्लेन चलाउने पाइलटले पनि लगेर ठोकाउँछु भनेर कसैले पनि भन्दैन होला। घटना चाहिँ हुने घट्ने नै हो। त्यसले गर्दाखेरि त्योपट्टि जान्न म यो कथावस्तुमा हेर्दा चाहिँ तपाईँले जस्तै नोटको मात्रै कुरा छ, सबै फिल्ममा मार्दाको भन्ने कुराहरू भयो होइन। छ नोटको कुरा पनि छ र सुनको कुरा पनि छ, बेरोजगारीको कुरा पनि छ, घरपेटीको कुरा पनि छ होइन। सबै धेरै कुरा छ यसमा, त्यो नोटको कुरा मात्रै छैन। नोट चाहिँ सब प्लटमा कसरी आउँछ पछि चलचित्रमै त्यो चाहिँ आउँछ त्यसरी। त्यसले गर्दाखेरि त्यो एउटा तपाईँको जुन जिज्ञासा थियो लुट जस्तै हो कि भन्ने त्यो जनरा त्यही हो कि नै, त्यो नितान्त फरक छ, एकदमै फरक छ। लुटको स्टाइल र यसको स्टाइलमा धेरै फरक छ र कथावस्तुको सेटिङ पनि एकदमै फरक छ। त्यसले गर्दाखेरि मैले अघि पनि भने एकदमै समसामयिक छ कथा, एकदमै अहिलेकै हाम्रो समाजकै समसामयिकै छ होइन। अब खास त त्यो अहिले 150 किलो सुन छ भन्ने एउटा पात्रले भनेको ठाउँमा 33 किलो थियो। अब त्यो अस्ति सेन्सरले के के गरेर के के लफडा गरेर भनेर त्यो डबिङमा फेरि 150 किलो बनाइदियो हामीले होइन। भने त अहिलेको समसामयिक घटनाहरूबाटै निस्केको कथाहरू छ। त्यसले गर्दा त्यस्तो त्यो अगाडिको उहाँको प्रिभियस चलचित्रको जस्तो कुनै मेलखानी त्यस्तो छैन। धन्यवाद।
तपाईँको सिनेमाहरू हेरेँ, आफैमा डिफ्रेन्ट छन्, व्याख्या गर्न लामो होला, तर पहिलो चलचित्रमा राजेश हमाललाई नयाँ लुक्समा, सेकेन्डमा मनिषाको कमब्याक, पहिलो 3D चलचित्र बनाउने, डार्क कमेडी भित्राउने, जीवन्त चलचित्र पशुपति बनाउने जस्ता क्रेडिट तपाईँ माथि छ। यो चलचित्रको ट्रेलर हेर्दै गर्दा कहीँ कतै मैले झोलेको जस्तै डार्क कमेडीमा आधारित हो कि जस्तो पनि लाग्यो मलाई। खास यो चलचित्रमा ती चलचित्रहरूभन्दा डिफ्रेन्स के छ तपाईँको आफ्नै करियर क्राफ्ट?
होइन, अब यो चाहिँ यस्तो छ, यो चलचित्र चाहिँ कुनै एउटा आर्ट हो यो हो भन्दिनँ म। यो चलचित्रमा चाहिँ मैले अघि पनि भने कथा एकदमै समसामयिक छ, अहिलेकै समाजभित्रकै कुराहरू नै उठाएको छ, तर त्यसलाई हास्य रसबाट उठाएको छ भन्दाखेरि कमेडी बेस चाहिँ कमेडी छ, डार्क कमेडी नै छ होइन। त्यसले गर्दाखेरि यो चलचित्र चाहिँ अब तिहारको छेकोमा आउँदैछ मनोरञ्जन लिनको लागि भनौँ न, एकदम हलमा गएर फुल मनोरञ्जन पनि लिने र साथसाथै चाहिँ मनोरञ्जन सँगसँगै चाहिँ अलिकति चाहिँ आफ्नै समाजको कुराहरूले पनि झकझक्याउने किसिमको छ।
सन्दीपजी, उहाँले चाहिँ यो अरू फिल्मसँग त्यो फिल्मसँग मिल्दैन भन्ने टाइपले अघि कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर,
मलाई चाहिँ तपाईँको एउटा फिल्मको झल्को आयो क्या, अर्पण थापा बिचमै खेलिरहेको
अमेरिका बोइज
अमेरिका बोइज, त्यो कता कता फ्लेभर त्यो देखिने कि भन्नु चाहिँ
होइन, यो होइन। जस्तो कस्तो भन्दाखेरि यदि if you try to find out the similarities, त्यसो भने हेऱ्यो भने त तपाईँ र ममा पनि केही सिमिल्यारिटिज देखिहालिन्छ होइन। तपाईँको पनि सुन्दर दुईवटा आँखा छ, मेरो पनि त्यत्तिकै सुन्दर दुईवटा आँखा छ। तपाईँको थोरै दारी छ, मेरो अलिकति त्योभन्दा थोरै दारी छ होइन। अब सिमिल्यारिटिज त्यसरी हेर्ने भने त देखिन्छ नै। तर मलाई अमेरिका बोइज एउटा छुट्टै किसिमको फिल्म हो होइन, र यो अलि छुट्टै किसिमको फिल्म हो होइन। It's more entertaining. यो सिनेमाकै बारेमा कुनै अरू सिनेमासँग कम्पेयर नगरिकन यो सिनेमाको बारेमा मात्रै भन्ने हो भने डाइरेक्टर साहब र प्रड्युसर साहबले भने जस्तै नितान्त इन्टरटेनमेन्ट दिने र समसामयिक विषयलाई उजागर गर्ने एउटा सिनेमा हो, जसले अहिलेको युवा पिँढीको पार्ट अफ वान चाहिँ समस्या, जस्तो अघि कथा काठमाडौँको कुरा निक्ल्यो, कथा काठमाडौँको कुरा निक्लिँदाखेरि मैले भनेको थिएँ त्यति मात्रै समस्या होइन काठमाडौँको त्यो, तर त्यो रिप्रेजेन्टेटिभ चाहिँ के भन्छ समस्या थियो। त्यस्तै गरी हाम्रो युवाहरूले जति पनि समस्याहरू भोगिरहेछन् तीमध्येको केही रिप्रेजेन्टेटिभ समस्यालाई बडो सुन्दर तरिकाले, ह्युमरस तरिकाले देखाउने प्रयास गरिएको छ। यसमा तीन मानिस युवाहरू छन्, आयुष्मान, म र रविन्द्रजी। सो यही तिनजनाकै जीवनको इर्दगिर्दमा घुमेको कथा हो।
आयुषजी, आज तपाईँसँगै प्रियङ्काजी हुनुहुन्न, प्रियङ्काजीलाई सोध्छ मिस
मिस त केही पनि गरेको छुइनँ होइन, उसको पनि काममा गइरहेको हो, म पनि कहिलेकाहीँ आफ्नो काममा व्यस्त हुँदाखेरि ऊ हुँदैन, म हुँदैन। सो मिस गर्नुभन्दा पनि म यहाँ छु, म यहाँ छु, अरू कहीँ पनि छैन, मेरो दिमाग यहीँ छ। यसलाई तपाईँहरूले कस्तो देख्नु भएको छ, यो त्यो ट्रेलर कस्तो लाग्यो यहाँहरूलाई, ठ्याक्कै क्रस क्वेसन गरे जस्तो पनि भयो। तर खासै त्यस्तो चाहिँ फिल गर्ने खाले त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ हामी दुईजनाले चाहिँ बनाएको छैनौँ।
पछिल्लो समय हल्ला के चल्छ भने प्रियङ्का कार्की जुन फिल्ममा चाहिँ आबद्ध हुन्छ त्यसमा चाहिँ आयुष्मान एज अ लिड एक्टरको लागि चाहिँ सिफारिस हुन्छ, आयुष्मान जुन फिल्ममा जान्छ त्यसमा चाहिँ Priyanka Karki as a lead actor चाहिँ सिफारिस हुन्छ भनेर हल्ला चल्न थालेका छन् होइन।
हजुर हजुर, त्यो
जस्तो राधाको पछिल्लो क्रम हेऱ्यो भने पनि त्यस्तै देखिरहेको छ होइन।
हजुर
जस्तो प्रियङ्का अहिले हुनुहुन्न, उहाँलाई सोध्न चाहिएन। मैले तपाईँलाई सोध्न चाहेको जस्तो आयुष्मान देशराज जोशीको फिल्मी युएसपी के हो?
फिल्मले के चाहिँ
युएसपी जुन युनिक सेलिङ पोइन्ट हुन्छ नि, आयुष्मानको चाहिँ के हो?
हजुर हजुर,
जस्तो यो सिफारिसका कुराहरू आइरहँदाखेरि।
मेरो चाहिँ स्क्रिप्ट हो, त्यसमा को कलाकार जोडिनु भएको छ, त्यसमा को बाँधिनु भएको छ, त्यसमा मैले कहिले पनि अहिलेसम्म त्यो वास्ता भन्दा पनि अब त्यो पछि आउने चिज हो। त्यो क्यारेक्टर निभाउन सक्नुहुने मान्छे डेफिनेटली डाइरेक्टरले चुज गर्नुहुन्छ। साथसाथै के भन्न चाहन्छु भने हल्ला हुँदैछ भन्नाले त राम्रो हो नि, हल्ला गरिदिने भनेको हामीले नै गर्ने हो, स्वर भनेको हामीले नै हो, यहाँ उपस्थित सबैजनाको स्वर छ, हल्ला गर्ने नै हाम्रै त्यो काम हो। सो त्यो हल्लामा सुन्दै जाने हो भने काम चाहिँ कहिले गर्ने, अरूभन्दा पनि काम आइरहेको छ उहाँहरूको, उहाँले भन्नुभएको जस्तो बिजनेस हुँदै जान्छ पछि चाहिँ त्यो आर्ट हुने बेलामा चाहिँ कसले गर्छ कसरी गर्छ त्यसमा मात्र पर्छ। त्यसपछि त्यसले कति कमायो भन्नेमा जाँदाखेरि चाहिँ बिजनेस वाइज हेर्दाखेरि हामी दुईजनाको नामले चाहिँ बिजनेस आइरहेको रहेछ होला नि त, हो होइन म भन्दिनँ, तर आइरहेको होला नि त। त्यही कारणले गर्दाखेरि जसले पनि जे काम हाम्रो अगाडि उपस्थित ल्याइदिइराख्नु भएको छ उहाँले के भन्नुहुन्छ, उहाँको यहाँको अपोजिटमा उहाँलाई राख्न चाहन्छु भनेर मात्र भन्नुहुन्छ। सो त्यो म छु भन्दैमा प्रियङ्का हुनुपर्छ र प्रियङ्का छ भन्दैमा म हुनुपर्ने भनेर चाहिँ खासै त्यस्तो चाहिँ छैन। हजुर
अहिले केही नगर, अहिले त्यो आफ्नो तिमी आफ्नो उसबाट गर नि,
हजुर,
केही एक्सपिरियन्स सुनाइदिनुहोस् न। भर्खरै बर्थडे पनि मनाउनु भयो, त्यो इन्गेजमेन्टको हल्ला पनि आइरहेको थियो, के हो कुरो?
बिचको चाहिँ पछि कुरा होला
के हजुर फेरि सोध्नुहोस् त, केही सुनेन।
भर्खर त्यो बर्थडे पनि मनाउनु भयो, ह्याप्पी बिलेटेड ह्याप्पी बर्थडे। अनि इन्गेजमेन्टको अलिकति हल्ला आइरहेको थियो भनेर तपाईँले फेसबुकमा स्ट्याटस पनि पोस्ट गर्नुभएको थियो, खास कुरो के थियो भनेर।
हजुर, thank you. त्यो रिङको कुरा चाहिँ बर्थडे गिफ्ट मात्रै हो होइन, यो औँलामा लगाइरहेको छु, यो औँलामा त लगाइँदैन इङ्गेजमेन्ट रिङ। सो त्यो चाहिँ बर्थडे गिफ्ट मात्रै हो, अरू केही पनि होइन।
कहिले गर्नुहुन्छ त अब?
10 वर्षपछि।